तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। न्याय खोज्दै पैदल यात्रा गरी देशभरका मिटर ब्याजी पीडित काठमाडौँमा। मिटर ब्याजीको धरपकड नरोकिएको, फर्जी तमसुकको आधारमा जग्गा हडप्ने काम भइरहेको आरोप। महासमितिमा महिला नीतिमा छलफल हुन नसकेको कांग्रेस नेत्रीहरूको गुनासो। महिला समितिको विषय केन्द्रीय समितिको बैठकमा प्रमुख एजेन्डाको साथ उठाउने। बंगलादेश र नेपालबीच विद्युत बिक्री वार्ता सकारात्मक, छिट्टै सम्झौता हुने सहमति, 5 वर्षे विद्युत बिक्री सम्झौता गर्ने तयारी। अमेरिकाको निजी कम्पनीले पठाएको यान चन्द्रमाको सतहमा अवतरण, 50 वर्षपछि चन्द्रमामा अमेरिकाको पुनः उपस्थिति। र केपी ओली कप फुटबलमा आयोजकको विजयी सुरुवात, चर्च बोइजलाई 3-0 गोलले हराउँदै क्वार्टर फाइनलमा। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट 3 साताको लामो पैदल यात्रा गर्दै झण्डै 4000 मिटर ब्याज पीडित बुधबार काठमाडौँ आइपुगे। हप्तौं हप्ताको यात्रा, भोक प्यास, चिसो, गर्मी, थकाइ र अवरोध छिचोल्दै आएका मिटर ब्याज पीडितले न्यायको माग गर्दै सुरु गरेको पैदल मार्च शुक्रबार भद्रकाली मन्दिर क्षेत्रमा समापन गरेका छन्। एक रिपोर्ट।
न्यायको माग गर्दै पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरबाट आएका करिब 4000 मिटर ब्याज पीडितहरू आज त्रिभुवन पार्कदेखि सिंहदरबारसम्मको पैदल मार्च सम्पन्न गर्दैछ। करिब 3 वर्षको लगातार सङ्घर्षपछि आजको यो मैदानमा उत्रिनु परेको अवस्था सरकारले के हेरिरहेको छ भनेर यहाँ पीडितहरू पनि प्रश्न उठाइरहेका छन्। सरकारले तदारुकता देखाउन सकिरहेको छैन। सरकारबाट कुनै पनि चासो नदेखेकै कारणले यी पीडितहरू पुनः पटक पटकचोटि चाहिँ सङ्घीय सरकारलाई नै झकझक्याउन यहीँ आउनुपर्ने अवस्था भइरहेको छ।
कहिले जंगलमा कहिले पार्टीको बास, थकित अनुहार न्यायको आश, राज्यप्रतिको प्रश्न र गुनासा। 24 दिनको पैदल यात्रा, ओढ्ने ओछ्याउने लत्ता कपडाहरूको चाङ बोकेका करिब 4000 मिटर ब्याजी पीडितहरूले आज न्याय माग्दै थानकोटको त्रिभुवन पार्कदेखि पैदल मार्च सुरु गरेका थिए। 6वटा प्रदेशका 23 जिल्ला पार गर्दै न्याय मार्च गरेर बुधबार थानकोट आइपुगेका यी पीडितहरूले मिटर ब्याजी साहुको पासोबाट छुटकारा पाउन सरकारलाई एक साथ गुहारेका हुन्।
3 लाख रुपया लेली त 3 लाख के 6 लाख रुपया के दे देली त 12 लाख बना के मुड़ बना के 16 लाख के केस कैले बा। केस चलैता आ केस चलैता, गाली देता, मारैता, पिटैता दूरा पर आके।
पहले चोरी कऽ के द, डकैती कऽ के द, अपन जाथा बेच के द, चाहे बेटा के बेच के द, हमरा किस्ता तिरबे कर। ओही पीड़ित में हम आयल बाड़ी।
जैसे हम 2 लाख लेले हाली नहीं, 12 लाख के तमसुक बना लेले बा। अब 5 लाख दे भइल, अभी मांगा त 12 लाख।
ओ जमीन के सही छाप लागल सावन 16 गते आ भादो 16 गते पैसा देवे के लेवे के जमीन ओकरा लाटा हमर वो तब से ढेवा लेके दौड़ते रह गेली, न कौनो कान सुनले, चिट्ठी कएगो कटा गेल, ओही लेखन दौड़ैत रहिले।
5 लाख रुपया 2 लाख के 5 लाख दे देली तऽ उ ओकरा कहली से हमरा गार्जियन मर गेल, हमर जमीन फिरता कऽ दऽ, तऽ उ हमर जमीन न फिरता कैलक। हम घरमे हमरा में से निकाल के आ ताला लगा देलै।
न्यायका लागि भन्दै मिटर ब्याजी पीडित विभिन्न समूहमा यसअघि 5 पटक काठमाडौँ आउने, धरना प्रदर्शन गर्ने र सरकारको आश्वासनपछि फर्किने क्रम चलिरहेको छ। काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको 3 वर्ष भइसक्यो, तर समाधान अझै हुन सकेको छैन। माग सम्बोधन नगरेपछि हजारौं किलोमिटर राजमार्ग नाप्दै पैदल यात्रा गर्न बाध्य यी पीडितहरूले राज्यलाई पैदल यात्रा गर्दाको पीडा, कष्ट र वर्षौंदेखिको शोषण उत्पीडनको घाउ देखाउन मिटर ब्याजी विरुद्ध न्याय मार्चले सरकारलाई पुनः एकचोटि झकझकाउनेछ भन्ने आशमा छन्।
म नेपाली चेली होइन,
मेरो न्याय छैन, म नेपाली चेली होइन भने होइन भनिदिनुहोस्, म विष खान्छु। अब मैले मेरो विकल्पै छैन, म कसरी बाँच्ने? मैले आउने भाडा नपाएर मैले अर्काको माला राखेर मैले 4000 भाडा मागेर आएर छन् यो पशुपतिनाथको। कि मलाई न्याय दिनु होला कि त मलाई गोली हानिदिनु होला।
सरकारले प्रत्येकचोटि सहमतिको ललिपप देखाउँदैमा नफर्किने अडान बोकेका पीडितहरू आफूमाथि भएको अन्यायलाई न्यायमा परिणत भएपछि मात्र फर्किने अडानमा छन्। सरकारले यसअघि मिटर ब्याज पीडितका समस्या सम्बोधन गर्न जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले 5000 पीडितका समस्या सुल्झाए पनि बाँकीका समस्याको जानकारी मात्रै बटुलिएर सरकारलाई प्रतिवेदन बुझाएको छ। तर सरकारले प्रतिवेदनमाथि कुनै कारबाही अघि बढाएको छैन। झापाको काकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल हिँडेका मिटर ब्याज पीडित 23 दिनपछि बुधबार काठमाडौँ आइपुगेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिको समन्वयमा एउटा समूहले झापाबाट र अर्को समूहले महेन्द्रनगरबाट पैदल यात्रा सुरु गरेको थियो। दुवै टोली चितवनमा भेट भएर सँगै काठमाडौँ आएका। 23 दिन लगातार हिँडेका यी टोलीले 6वटा प्रदेश सरकार र 100 भन्दा बढी स्थानीय सरकार त झकझगाए, तर बाटाभरि रहेका सरकारले उनीहरूको कुनै वास्ता गरेनन् भने संघीय सरकारले समेत उनीहरूको समस्याको समाधान बाटैमा गर्न कुनै तदारुकता देखाएनन्।
सरकारले आयोग बनायो, कानुन पनि बनायो, गृहमन्त्रीले ठाउँ ठाउँमा न्याय दियो भन्दै हिँड्नु पनि भयो, तर जनताले न्याय पाएका छैनन्। जनता अझै पनि सडकमा न्याय माग्नकै लागि उत्रिनु परिरहेको छ। के यो सरकारले बनाउने कानुन भ्रष्ट र ठगका लागि मात्र हो त? किन झुकिरहेको छ न्यायिक पक्ष यहाँ? अर्थ न्युजका लागि क्यामेरामा गोपाल पङ्गिनी शर्माका साथ अनुश्रीको रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा पुगेको बताएका छन्। शुक्रबार 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालयमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको बताए। सदनबाट पारित गरेसँगै बलिदान गरेका योद्धाप्रति गर्व हुने प्रधानमन्त्री दाहालको भनाइ थियो। उनले संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएकाले नै शहीद परिवारले पाउनुपर्ने परिपूरण वा सहयोग राज्यको तर्फबाट पाउन नसकेको बताए।
मनाउँदै गर्दा हाम्रा ती महान शहीदहरू र बेपत्ता योद्धाहरूलाई राज्यको तर्फबाट सम्मान गर्ने प्रक्रियाको एउटा ठुलो ढोका चाहिँ खुलेको छ। तर फेरि अझै शान्ति प्रक्रियाका केही काम बाँकी रहेको हुनाले खास गरी सङ्क्रमणकालीन न्याय सम्बन्धी यो सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गिएको हुनाले
प्रधानमन्त्री दाहालले जनयुद्ध दिवस शान्ति प्रक्रिया पुरै टुङ्ग्याएपछि पुनः मनाइने र बिदा दिइने दावी गरे। उनले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिएकै कारण अदालतले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा दिन अस्वीकार गरेको बताए।
राष्ट्रिय शहीदको सम्मान दिइसकेपछि र अब जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा पनि राज्यको तर्फबाट घोषणा मैले गरेको थिएँ, तपाईहरुलाई त्यो कुरा पनि थाहा छ। गत साल हामीले चाहिँ राज्यको सरकारकै क्यालेन्डरमा जनयुद्ध दिवस र बिदा भनेर लेखिएको छ। तर अहिले अदालतले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको हुनाले यो दिवस गर्दाखेरि भनेर भनेको छ।
प्रधानमन्त्री दाहालले अदालतले बिदा नदिए पनि आफूहरूले जनयुद्ध दिवस मनाएको बताए। प्रमुख प्रतिपक्षी नेकपा एमाले आफूहरूले उठाएको माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई 3 दिन समय दिएको छ। शुक्रबार विपक्षी दलहरूको अवरोधका कारण स्थगित भएको संसद सुचारू भएपछि विशेष समय लिएर बोलेका एमाले सचेतक महेश बर्तौलाले 6 फागुनको बैठकदेखि प्रतिपक्षी दलहरूले उठाएको विषयमा सरकारले जवाफ दिनुपर्ने बताए। विपक्षी दलहरूले बालकुमारी घटनाको जाँचबुझ आयोगले दोषी देखाएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा मागेको छ। एमाले ज्वालासँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बस्नेतको समेत राजीनामा मागेको छ।
हामीले प्रतिपक्षको बेन्चबाट केही समय अगाडिदेखि, विशेष गरी 6 गतेदेखि केही महत्त्वपूर्ण सन्दर्भहरूमा हामीले सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँदै आइरहेका छौँ। केही महत्त्वपूर्ण विषयहरू आन्दोलनका रूपमा कतिपय नैतिक प्रश्नसँग, सार्वजनिक प्रश्नसँग मन्त्रीहरूका विषयहरू जोडिएर उहाँहरूको राजीनामाको प्रसङ्ग हामीले उठाइरहेका छौँ।
बोलेका नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सबै संयमित हुनुपर्ने बताएका थिए। कसैले पनि मलाई हेर्दै नहेर, हेरे पनि जोडले सास नफेर भन्ने ढंगले जान नहुने लेखकको भनाइ थियो। लेखक र बर्तौला बोलेपछि सदनलाई नियमित कार्यसूचीमा लैजाने क्रममा सभामुख देवराज घिमिरेले संसदको पछिल्लो बैठकमा उठेका विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्। खानेपानी मन्त्री महेन्द्र राय यादवले तराई मधेस क्षेत्रमा देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि प्रयास भइरहेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको दोस्रो बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले खानेपानी समस्या समाधानका निम्ति वन मन्त्रालय र ऊर्जा मन्त्रालयसँग पनि छलफल भइरहेको बताए। मन्त्री यादवले दीर्घकालीन रूपमा समस्या समाधानका लागि तराई मधेसमा रहेका अधुरा खानेपानी ट्याङ्क निर्माण सम्पन्न गर्न आवश्यक बजेट व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग छलफल गरिएको जानकारी दिए।
चालु आवामा बजेट साह्रै नै न्यून विनियोजन भएको छ। 33% नै बजेट विगतबाट कम भएको छ। आयोजनाको सम्पन्न कार्यको भुक्तानी गर्न पनि बजेटको अभाव भएको अवस्थामा अर्थ मन्त्रालयबाट यथोचित सहयोग हुने हाम्रो अपेक्षा रहेको छ।
मध्य प्रदेशमा हाल देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि एकमात्र विकल्प प्राकृतिक पुनर्भरणका रूपमा रहेको चुरे क्षेत्र हो। चुरे संरक्षण नै यसको दिगो समाधान भएको मन्त्री यादवको भनाइ थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले पनि क्यालेन्डर बनाएर आफ्नो कामलाई अघि बढाउने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकमा समितिकी सभापति विमला सुवेदीले क्यालेन्डर बनाएर समितिको कामलाई व्यवस्थित र प्रभावकारी बनाएर लैजाने बताए। उनले संघीय संसदले पनि क्यालेन्डर बनाएर आफ्नो कामलाई अघि बढाएकाले समितिले पनि त्यसै अनुसार अघि बढ्न कुनै समस्या नहुने स्पष्ट पारे। सभापति सुवेदीले समितिले आफ्नो कार्यक्षेत्रभित्रका विविध विषयहरूमा पनि छलफललाई अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। विगतमा विधेयक केन्द्रित विषयहरूले मात्रै प्राथमिकता पाएको र अब भने कार्यक्षेत्रभित्रका अन्य विषयमा पनि छलफललाई अघि बढाउने उनको प्रष्टीकरण थियो।
आगामी बैठकहरू क्यालेन्डरको कुरा पनि मान्यज्यूहरूले गर्नुभएको छ र हामीले कामै गर्ने हो। हामी क्यालेन्डर बनाएर अगाडि बढ्दा हामीलाई केही समस्या हुन्न। त्यसैले गर्दाखेरि अब संसदले पनि आफ्नो क्यालेन्डर बनाइसकेको स्थितिमा हामीले फेरि आगामी दिन हामीले कामलाई व्यवस्थित गरेर जानेछौँ र हाम्रो कार्यक्षेत्रभित्र रहेका विविध विषयहरूमा पनि हामी जाने कुरा म यहाँ राख्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले बैठकलाई निरन्तरता दिने काम समेत नगरेको भन्दै सभापति सुवेदीको आलोचना गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सभापति सुवेदी बैठकलाई निरन्तरता दिन डराइरहेको टिप्पणी समेत गरिन्। उनले समितिको बैठकलाई प्रभावकारी बनाउने विषयमा पनि ध्यान दिन सभापति सुवेदीको ध्यान आकर्षण गराइन्।
यो समितिको प्रभावकारिता, यो समितिको चाहिँ बैठक निरन्तर नगर्नुको कारण के हो, यसको बारेमा सभापतिज्यूले हामीलाई प्रश्न पार्नुपर्छ जस्तो लाग्छ। मैले यो बैठकलाई चाहिँ एकदम निरन्तर रूपमा चलाउँ, हामीलाई धेरैभन्दा धेरै बिजनेस दिन सकियोस्, सभापतिज्यूले चाहिँ त्यो बैठक चलाउनको लागि अलिकति ध्यान दिनुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्र टुङ्गोमा पुर्याउन कानून न्याय तथा मानव अधिकार समितिलाई आग्रह गरे। उनले पीडित नागरिक समाज र संचार माध्यमको दबावलाई समेत ख्याल गरेर सो विधेयक एकपटक छलफल गरेर आगामी फागुन 19 गतेभित्र टुङ्गो लगाइसक्नुपर्ने प्रस्ताव गरे। उनले संसदीय प्रक्रियामा लगेर संक्रमणकालीन न्याय टुङ्गो लगाउने कुरामा अब ढिलाइ गर्न नहुने पटक पटक दोहोर्याए।
अब एक काम के गरौँ भने यो संक्रमणकालीन न्यायका बारेमा एउटा तिथिमिति तोकिदिउँ, कति हुन्छ, अहिले कहिले हुन्छ, एउटा तिथि तोकौँ। त्यो मितिमा अहिलेसम्म हाम्रा जे जति छलफल भए, हामीले जे जति कामहरू गर्यौँ, ती कामहरू का आधारमा हाम्रो सहमति हुन सक्ने कुरालाई अझै बल गरौँ त्यो मितिसम्म र सहमति नै गरौँ।
प्रमुख सचेतक लेखकले पीडितको पीडालाई सम्बोधन गर्न पनि सो विधेयक संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्न नहुनेमा जोड दिए।
नेपाली कांग्रेसका नेत्रीहरूले नीति अधिवेशनमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा भएको एक भेलामा सहभागी नेत्रीहरूले महासमितिको बैठकमा महिला केन्द्रित नीतिबारे सामान्य छलफल मात्रै भएको बताए। बदलिदो परिस्थितिसँग जुझ्न स्पष्ट महिला नीति बनाएर जानुपर्ने आवश्यकता हुँदाहुँदै पनि महिला नीति नै राखेर छलफल हुन नसकेको बताए। भेलामा सहभागी नेपाली कांग्रेस नेत्री डाक्टर आरजू राणा देउवाले वडा तहदेखि पार्टीको केन्द्रीय संरचनासम्म महिलाको 33% सहभागिता सुनिश्चित गरेर जान आवश्यक रहेको बताइन्। निर्वाचन प्रणालीको बारेमा भइरहेको बहसमा समानुपातिक र समावेशी निर्वाचन प्रणाली हटाउन खोजिए महिला, दलित र पछाडि परिएको क्षेत्र पछाडि नै रहने स्पष्ट पारिन्।
समानुपातिक सिस्टम मिश्रित प्रणाली रहने कि नरहने र मिश्रित प्रणालीमा केही न केही रूपमा रहनै पर्छ, किन हाम्रो एकदम धेरै डाइभर्स कम्युनिटी भएको देशमा जहिले पनि सबैजना चुनावबाट आउन सक्दैनन्। तर त्यो रिप्रेजेन्टेसन, त्यो इन्क्लुजनलाई हामीले कहाँ राख्ने, त्यो सबै समावेशी गर्ने ठाउँ कहाँ हो भन्ने कुरामा चाहिँ प्रश्न चिन्ह अवश्य उठेको छ।
कार्यक्रममा बोल्दै कांग्रेस नेत्री कान्तिका सेजुवालले महिला, दलित, पछाडि पारिएका वर्गहरूका हितका लागि संविधानमा सुनिश्चित भएका र पार्टीको विधानमा सुनिश्चित भएका कुराहरू समेटिए पनि महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा महिलाका लागि थप ऊर्जाशील हुने कार्यक्रम नीति आउन नसकेको बताइन्।
वर्गहरूका हितका लागि जो संविधानमा सुनिश्चित भएका, हाम्रो पार्टीको विधानमा सुनिश्चित भएका कुराहरूलाई समेटेकी छ, तर त्यसभन्दा थप ऊर्जाशील हुने खालका कार्यक्रमहरू, नीतिहरू आउन सकेन त्यो ड्राफ्टमा भन्ने कुरामा हामी पनि सहमत छौँ।
त्यसै कांग्रेस नेत्री पुष्पा भूषालले नेपाली कांग्रेसले महिला सम्बन्धी विषयवस्तुमा महिलाको सामाजिक न्यायका कुरामा सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणका विषयमा कांग्रेसले महिला नीतिलाई स्पष्ट रूपमा आफ्नो दृष्टिकोण बनाउनु पर्ने धारणा राखिन्।
सम्बन्धी विषयवस्तु, महिलाहरूको सामाजिक न्यायका कुराहरू, महिलाहरूको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका विषयवस्तुहरूमा नेपाली काङ्ग्रेसले आफ्नो महिला नीतिलाई स्पष्ट रूपबाट आफ्नो दृष्टिकोण बनाउनुपर्छ भनेर पनि नेपाली काङ्ग्रेसले नीति अधिवेशनमा त्यसलाई लिएर आउनुपर्छ।
कांग्रेस नेत्री सरस्वती अर्यालले महिलाको मुद्दामा घर, समाज, देशसम्म हरेक ठाउँमा महिलाको पहुँच नपुगेको आवाज उठे पनि सम्बोधन नभएको गुनासो गरिन्।
मुद्दामा घरदेखि समाजदेखि राष्ट्रसम्म हरेक नीति नियममा महिलाहरूको अधिकार पहुँच पुगेन, टिकट बाँड्ने ठाउँमा महिलाको पहुँच पुगेन, पार्टीको पदाधिकारीमा महिलाको पहुँच पुगेन। आज महिला एउटा मात्रै महिला पदाधिकारी, एउटा पदाधिकारी महिला मात्रै भएको हुँदाखेरि त्यहाँ पहुँच पुग्न दिइएन, महिलाले टिकट पाउने ठाउँमा पनि महिलाको पहुँच पुगेन।
त्यस्तै कांग्रेस नेत्री रंगमती शाहीले कांग्रेसको नेतृत्वमा महिलाको उपस्थिति कम रहेको बताइन्। उनले अब प्रत्यक्षमा पनि 33% अधिकार दिनुपर्ने माग गरिन्।
पार्टीको सङ्घ र प्रदेशमा जसरी 33% हामीलाई समानुपातिक प्रणालीमा छ, हामीले चाहिँ अब प्रत्यक्षमा पनि 33% अनिवार्य गराउनुपर्छ। हामी चुनाव लड्न रेडी छौँ, प्रत्यक्षको टिकट दिनुपर्छ भनेर हाम्रो माग थियो। एकदम सशक्त रूपमा आवाज उठेको हो।
कांग्रेस नेत्री विष्णु परियारले महिलाका अधिकारलाई पार्टीले गम्भीर रूपमा लिन जरुरी रहेको बताइन्।
महिलाहरूलाई सबै पार्टीले सिरियस लिएर मञ्चमा देखिन्छ। यति ठुलो पार्टी काङ्ग्रेस त अहिले परिस्थितिले बिग्रियो, मञ्चमा पनि देख्दाखेरि महिलाको न्यून छ। काङ्ग्रेसको अलिकति हिजोको काङ्ग्रेस छैन।
उनले कांग्रेस पार्टी अहिले सुकिला मुकिला धनी धनाढ्यको पार्टी बनेको आरोप समेत लगाइन्। उनले कांग्रेसले महिलालाई अगाडि नलगेसम्म कांग्रेस सही बन्न नसक्ने जिकिर समेत गरिन्। फागुन 10 गते गोदावरीमा सकिएको कांग्रेस महासमिति बैठकमा महिलाका हक अधिकारबारे आंशिक छलफल भए पनि नीतिमा नसमेटिएको प्रति कांग्रेस नेत्रीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। राष्ट्रिय सभामा मौलिक हक कार्यान्वयनका लागि कानून निर्माण सम्बन्धी संकल्प प्रस्ताव पेश गरिएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा नेकपा एमालेकी सांसद दिलकुमारी थापा रावल पार्वतीले सो प्रस्ताव पेश गरेकी हुन्। संवैधानिक व्यवस्था अनुसार संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानून बनिसक्नुपर्नेमा 8 वर्ष बितिसक्दा पनि नबनेकाले आगामी 2081 साल असोज 3 गतेभित्र सो कानून निर्माण गरिसक्नका लागि संकल्प प्रस्ताव पेश गर्नु परेको उनको भनाइ थियो। उनले अझै पनि एक दर्जनभन्दा बढी मौलिक हकसँग सम्बन्धित धाराहरू जस्तै स्वतन्त्रताको धारा, हक, संचार हक, न्याय सम्बन्धी हक, यातना विरुद्धको हक, नजरबन्द विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, शोषण विरुद्धको हक, शिक्षा, स्वास्थ्य, महिला, दलित हक कार्यान्वयनका लागि कानून बन्न बाँकी रहेको पनि बैठकलाई जानकारी दिए।
संविधान प्रदत्त मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण 3 वर्षभित्र गरिसक्नुपर्ने संविधानको धारा 47 मा उल्लेख छ। तर उक्त प्रतिवेदन अनुसार नै अझ पनि एक दर्जन भन्दा बढी मौलिक हकसँग सम्बन्धित धाराहरू जस्तै महिला हक धारा 38, दलित हक धारा 40, 5 र 6 को कार्यान्वयनको लागि कानुन बन्न बाँकी रहेको छ।
सो संकल्प प्रस्तावमा अझै 40वटा कानूनहरू संघीय सरकार बनाउनु पर्ने उल्लेख गरिएको छ। सांसद रावल प्रस्तावक रहेकी संकल्प प्रस्तावमा माननीय सदस्य दिलकुमारी थापा रावल पार्वती, सांसदहरू देवेन्द्र दाहाल, अनिता देवकोटा, गोपीबहादुर सार्की, जयन्ती देवी राई, मोहम्मद खालिद, शेखर कुमार सिंह, तुल प्रसाद विश्वकर्मा, डाक्टर विमला राई पौडेल र खिमलाल देवकोटा समर्थक छन्। विधायन सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले विधायन सम्बन्धी विधेयक 2080 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधायन सम्बन्धी विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। कानून मन्त्रीको प्रस्तावपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सभामा निर्णयार्थ प्रस्तुत गरे। सबै सांसदहरूले विधेयकमा सहमति जनाएसँगै अध्यक्ष तिमल्सिनाले विधायन सम्बन्धी विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गरे। राष्ट्रिय सभाको अर्को बैठक फागुन 14 गते सोमबार 11 बजे बस्नेछ। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशराज जङबरालले विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घट्दै जानुका प्रमुख कारण एकाडेमिक क्यालेन्डर सही तरिकाले नबनाउनु रहेको बताएका छन्। शुक्रबार उपकुलपतिको पदभार ग्रहण गर्दै उनले विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घट्दै जानुका तीन कारण पहिल्याए, जसमा एकाडेमिक क्यालेन्डर सही तरिकाले बनाउन नसक्नु, क्यालेन्डरको कार्यान्वयन सही समयमा हुन नसक्नु, परीक्षा फल समयमा गर्न नसक्नु र पाठ्यक्रमलाई श्रम बजारको आवश्यकता अनुसार अद्यावधिक गर्न नसक्नु रहेका छन्। पदभार ग्रहण गरेपछि बोल्दै उनले यी तीन कारणले विद्यार्थीमा प्रत्यक्ष असर परेको दावी समेत गरे। विश्वविद्यालयका शिक्षक र कर्मचारीको भव्य स्वागत विश्वविद्यालय ऐन र नियमअनुसार विश्वविद्यालय सञ्चालन गर्नका लागि सहयोग गरे मात्रै सार्थक हुने बताए।
मेरो भव्य चाहिँ स्वागत गर्नुभयो र त्यो स्वागतको चाहिँ सार्थकता चाहिँ त्यति बेला चाहिँ हुनेछ र जुन बखत चाहिँ विश्वविद्यालयका शिक्षक कर्मचारीहरूले विश्वविद्यालय ऐन र नियम अनुसार विश्वविद्यालय सञ्चालन गर्नको निम्ति उहाँहरूले चाहिँ मलाई चाहिँ मद्दत गर्नुहुनेछ।
बराल बिहिबार त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त भएका थिए। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबी बीचको विद्युत बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। आउँदो वर्षायामदेखि बंगलादेशमा विद्युत निर्यात गर्ने गरी प्राधिकरण र बीपीडीबी बीच सहमति भएको हो। दुवै पक्षबीच जतिसक्दो छिटो विद्युत बिक्री सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र बीपीडीबी अन्तर्गतको बोलपत्र मूल्याङ्कन समितिबीच बिहिबार बंगलादेशको ढाकामा वार्ता भएको हो। विद्युत बिक्री सम्झौताका हरेक बुँदाबारे विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप दिएर छिट्टै सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणले हरेक वर्ष जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म वर्षायामका 6 महिनामा 40 मेगावाटसम्म विद्युत निर्यातका लागि बंगलादेश समक्ष प्रस्ताव पठाएको हो। विद्युत बिक्री सम्झौता 5 वर्षको गर्न लागि प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार नेपालले ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरमपुर भेरामारा प्रसारण लाइनबाट विद्युत निर्यात गर्ने गरी सम्झौता हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको निजी कम्पनी इन्टुइटिभ मसिन्सले पठाएको अन्तरिक्षयान चन्द्रमाको सतहमा अवतरण भएको छ। यससँगै इन्टुइटिभ मसिन्स चन्द्रमामा अन्तरिक्षयान अवतरण गराउने पहिलो व्यावसायिक संस्था बनेको छ। यस्तै 50 वर्षपछि चन्द्रमामा अमेरिकाको पुनः उपस्थिति भएको छ। निजी कम्पनीले यान पठाएको भए पनि उसलाई अमेरिकी अन्तरिक्ष निकाय नासाले पैसा दिएको हो। अमेरिकाले यसअघि अन्तिम पटक सन् 1972मा चन्द्रमामा यान अवतरण गराएको थियो। आज यान अवतरण भएको ठाउँ सूर्यको प्रकाश कहिले नपुग्ने खाडल भएको क्षेत्र हो। त्यहाँ जमेको पानी हुन सक्ने वैज्ञानिकहरूको अनुमान छ। यानमा नासाका 6वटा उपकरण रहेका छन्। त्यसमध्ये एउटा उपकरणले चन्द्रमामा भएको धुलोको गुणबारे महत्त्वपूर्ण अध्ययन गर्ने बताइएको छ। मध्य गाजापट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 40 प्यालेस्टाइनीको मृत्यु भएको छ। साथै 100 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली विमानहरूले देइर अल बालाहा सहरका धेरै आवासीय घरहरूमा आक्रमणहरू गरेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले केही पीडितको शव अल अक्सा शहीद अस्पतालमा सारिएको जनाएको छ। इजरायली आक्रमणहरूले छिमेकलाई गम्भीर रूपमा क्षतिग्रस्त बनाएपछि एम्बुलेन्सहरू र नागरिक रक्षा टोलीहरू मानिसहरूलाई बचाउन हमला भएको ठाउँमा पुगेका थिए। चिकित्सा स्रोतहरूले अल अक्सा शहीद अस्पताल अहिले हजारौं घाइते बिरामी र विस्थापित मानिसहरूले भरिएको बताएका छन्। अब खेल समाचार। आयोजक केपी ओली क्लबले दोस्रो केपी ओली राष्ट्रिय फुटबलमा शुक्रबार विजयी सुरुवात गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको उद्घाटन खेलमा आयोजकले शहीद स्मारक लिग ए च्याम्पियन चर्च बोइजलाई 3-0 गोलले हराए। खेलको तीनै गोल दोस्रो हाफमा भएको थियो। त्यसमा 2 गोल जय गुरुङको नाममा रह्यो। खेलको पहिलो गोल भने गुयाना खेलाडी फोडे फोफानाको नाममा रह्यो। रोहन कार्कीको उत्कृष्ट थ्रु पासमा फोफानाले 58औं मिनेटमा गोल गरे। जयले 68औं मिनेटमा आफ्नो पहिलो गोल गरे र यसका लागि फोफानाको क्रस उपयोग गरे। तेस्रो गोल 80औं मिनेटमा सम्भव भएको थियो। चर्च बोइजको डिफेन्सको गल्तीको फाइदा उठाउँदै हेडबाट गोल गरेका हुन्। यो जितसँगै केपी ओली क्लब क्वार्टर फाइनल पुगेको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2मा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले पराजित गरेको छ। नामिबियाले दिएको 204 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 43 ओभर 5 बलमा 179 रन बनाउँदा अल आउट भयो। नेदरल्यान्ड्सका नोह क्रोसले not out 46 run बनाए। यस्तै म्याक्स ओडाउड 41 रन बनाएर आउट भए। नामिबियाका कप्तान गेरहार्ड इरास्मस र जान फ्राङ्कलिनले समान 3 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नामिबिया 41 ओभर 3 बलमा 203 रन बनाउँदा अल आउट भयो। नामिबियाका जोन निकोल लोफ्टी एटनले 49, मलन क्रुगेरले 39, जान फ्र्याङ्कलिनले 34 रन बनाए। नेदरल्यान्ड्सका विवान किङमाङले 3 तथा आर्यन दत्त र रोफल फान डेर मेर्वेले समान 2 विकेट लिए। यो सँगै विश्वकप क्रिकेट लिग 2 को पहिलो सिरिजमा 3 जित निकाल्दै नामिबियाले अङ्क तालिकामा शीर्ष स्थान कायम गरेको छ। यो जितसँगै नामिबिया 4 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान 3 खेल खेलेका नेपाल र नेदरल्यान्ड्स 2 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा छन्। यसअघि नामिबियाले नेपालसँगका 2 खेलमा नै जित निकालेको थियो भने नेदरल्यान्ड्ससँगको पहिलो खेलमा 7 विकेटको हार बेहोरेको थियो। सिरिजमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको थियो। अब सिरिजको अन्तिम खेलमा आइतबार नेपाल र नेदरल्यान्ड्स खेल्नेछन्। इङ्ल्यान्डका लागि जे रुटले भारत विरुद्ध शुक्रबार सुरु भएको चौथो टेस्टको पहिलो दिन शतक बनाउँदै not out रहेका छन्। रुटको 106 रनको मद्दतले इङ्ल्यान्डले पहिलो दिनको खेल समाप्त हुँदा 7 विकेटमा 302 रन बनाएको छ। रुटले 226 बलको सामना गरेर 9 चौका प्रहार गरेका छन्। उनलाई 31 रन बनाएका ओली रोबिन्सले साथ दिइरहेका छन्। त्यस अगाडि पाहुना टिमका लागि ओपनर ज्याक क्रलीले 42 र बेन फोक्सले 47 रन बनाए। इङ्ल्यान्डको सुरुवात भने राम्रो रहेन र 57 रन बनाउँदासम्म 3 विकेट गुमाएको थियो। भारतीय बलरमध्ये डेब्यू गरिरहेका आकाशदीपले 70 रनमा 3 विकेट लिएका छन्। 5 टेस्टको सिरिजमा भारत 2-1 ले अगाडि छ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। न्याय खोज्दै पैदल यात्रा गरी देशभरका मिटर ब्याजी पीडित काठमाडौँमा। मिटर ब्याजीको धरपकड नरोकिएको, फर्जी तमसुको आधारमा जग्गा हडप्ने काम भइरहेको आरोप। महासमितिमा महिला नीतिमा छलफल हुन नसकेको कांग्रेस नेत्रीहरूको गुनासो। महिला समितिको विषय केन्द्रीय समितिको बैठकमा प्रमुख एजेन्डाको साथ उठाउने।
बंगलादेश र नेपालबीच विद्युत बिक्री वार्ता सकारात्मक, छिट्टै सम्झौता हुने सहमति, 5 वर्षे विद्युत बिक्री सम्झौता गर्ने तयारी। अमेरिकाको निजी कम्पनीले पठाएको यान चन्द्रमाको सतहमा अवतरण, 50 वर्षपछि चन्द्रमामा अमेरिकाको पुनः उपस्थिति। र केपी ओली कप फुटबलमा आयोजकको विजयी सुरुवात, चर्च बोइजलाई 3-0 गोलले हराउँदै क्वार्टर फाइनलमा। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। हट न्युज हेर्दै गर्नुहोला। नमस्ते।